अनुगमनका क्रममा जुगेडीमा रहेको सबैजसो होटलहरूले खाद्य सुरक्षामा चरम लापरवाही गरेको पाइएको छ। डब्लु रेन्ज रेस्टुरेन्ट बिना दर्ता सञ्चालनमा रहेको र खाद्य सुरक्षामा चरम लापरवाही गरेको सो क्रममा भेटिएको अनुगमन समितिका संयोजक अनुज घिमिरेले बताउनुभयो। होटलले पकाउनका लागि राखेको तरकारी कुहिएको भेटिएको थियो भने होटलले बिहान पकाएर राखेको खाना तथा तरकारी र मासु नष्ट गरिएको थियो।
भनौँ न, यो खासमा यो खानाको चाहिँ यो खालको तरिका, यो तरकारी, यो बिहानको भात, बिहानको चाहिँ तरकारी होइन, कुहिएको चाहिँ यो सबै चिज यो खास किन यस्तो भयो?
अब यो कुहिएको ठ्याक्कै हामी आफैले भन्दा यो पकाउनको लागि तयार भइसकेको छैन सर। यो यसलाई पकाउन बाँकी नै छ। बिहान 2 बजे मात्रै हामीले गाडीलाई खाना खुवाएर पठाएको हो, त्यसपछि फ्रिजमा राखेका थियौँ। अब यसलाई पनि 2 बजेदेखि अहिले 8 बजे 9 बजे खुवाउँदाखेरि 6-7 घन्टामा बिग्रिन्न कि जस्तो लागेर हामीले खुवाइ पनि राखेका छौँ यो चिजलाई। अनि 6 वर्ष होइन, हामीले तपाईँको यहाँ अहिले 6 महिना मात्रै भयो सुरु गरेको चाहिँ।
होइन, विगत 6 वर्षदेखि खुवाउँदै आउनुभएको थियो।
अनि हामी आफै पनि साँच्चैको यस्तो काम गर्न चाहिँ चाहँदैनौँ साँच्चैको। किन भन्दाखेरि मेरो आफ्नो अध्ययन पनि, मेरो अनुभव पनि यही विषयमा चाहिँ अलिकति 5-7 वर्ष चाहिँ म विदेश पनि बसेर काम गरेको भएर अब यहाँ आउने जति पनि यात्रु छन्, जति पनि कस्टमरहरू हुन्छन्, यी सबैलाई चाहिँ राम्रो चिज दिनुपर्छ, राम्रो डेलिभर गर्नुपर्छ भन्ने हामी सबैजनाको अहिले पछिल्लो समय विकास गर्ने क्रममै छौँ हामी। अब यसलाई चाहिँ सुधारेर अलिकति राम्रो परिमार्जित गरेर जाने सरसल्लाह पनि भइरहेछ। अब सम्भवतः
जस्तो यहाँभरिमा सबभन्दा धेरै नराम्रो फोहोर तपाईँकै देखियो, तपाईँले सुधारेछु भन्नुहुन्छ, अरूमा त्यस्तो देखिएन, किन यस्तो, कस्तो सुधार्नु त्यो?
अब यसलाई मैले साँच्चै भन्नुपर्दा चाहिँ यो चिजलाई हामीले पकाइसकेको चिज बिग्रेको छैन भनेर हामीले चलाउने उसमा छौँ। अब
अनि एउटा कुरो भन्नु न, जस्तै अहिले बेलुका तपाईँको होटलमा गाडीहरू आउँछ होला होइन, आउँछ नि होइन?
गाडी अब
बासी भात केही खुवाउने
दिनमा 7-8वटा गाडी आउँछ।
भन्न सकिँदैन, अब आइहाल्न पनि सक्छ, नआउन पनि सक्छ, गाडी जाम हुन पनि सक्छ। कोही बेलामा जाम भयो भने चाहिँ फालिदिनु पर्छ।
सुन्नु न, सुन्नु होइन, बेलुका आउने मान्छेलाई खुवाउनु भनेर खायो नि होइन?
अब यो चाहिँ होइन, हाम्रो अब पकाइसकेको छ, यसलाई डिस्ट्रोय गरेर हामीले गार्बेजमा गर्ने हो।
बासी भात, यो बासी भात चाहिँ केलाई राख्नु भएको नि?
यो बासी भात होइन, 2 बजे मात्रै हामीले गाडीलाई खुवाएर तपाईँले यहाँ डिसमा हालेर राखेका थियौँ।
त्यस्तै होटलले बिक्रीका लागि राखेको पेप्सी कम्पनीको पेय पदार्थ म्याद गुज्रेको भेटिएको उहाँ बताउनुहुन्छ। होटलबाट ठूलो मात्रामा पेय पदार्थ तथा पकाएको र पकाउनका लागि राखेको खाद्य वस्तु नष्ट गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका प्रमुख विक्की राउतले बताउनुभयो। त्यस्तै किचन समेत अत्याधिक फोहोर भेटिएको उहाँ बताउनुहुन्छ। होटल सञ्चालकलाई 3 दिनभित्र पूर्ण रूपमा सुधार गरी कार्यालयमा सम्पर्क गर्न भनेको राउतले बताउनुभयो। यो बीचमा पनि नसुधारे कडाभन्दा कडा कारवाही हुने उहाँको भनाइ छ। यस्तै जुगेडीको Elina hotel, Butwal hotel, Sagar hotel, Namaste Nepal, Khotang and Sagarmatha र अन्य होटलहरूले फोहोर व्यवस्थापन र खाद्य स्वच्छतामा खेलवाड गरेको पाइएको। अनुगमन गरिएका सबै होटलहरूमा खाद्य स्वच्छतामा चरम लापरवाही भएको भेटिएकाले सबैलाई कार्यालयमा हाजिर हुन निर्देशन दिएको घिमिरेले बताउनुभयो। त्यस्तै ती होटलहरू घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता नभएको पाइएको घरेलु तथा साना उद्योग कार्यालय भरतपुरका अधिकृत सुदर्शन शर्माले बताउनुभयो। त्यस्तै जुगेडीका होटलहरूले बिना दर्ता मदिराको कारोबार गर्ने गरेको भेटिएको उहाँको भनाइ छ। अनुगमनका क्रममा रामनगर क्षेत्रका होटलहरूमा भने समस्या नदेखिएको अनुगमन समितिका संयोजक घिमिरेले बताउनुभयो। रामनगरमा अत्याधिक चल्ने होटल न्यू शिवशक्ति होटलको पनि टोलीले अनुगमन गरेको थियो। त्यसको अनुगमनका क्रममा होटलको गुणस्तर राम्रो भेटिएको, होटलले खाद्य सुरक्षामा विशेष ख्याल गरेको, मूल्य सूचीदेखि अन्य सबै कुरामा विशेष ध्यान दिएको भेटिएको उहाँको भनाइ छ। त्यस्तै सुषमा होटलको पनि राम्रो भेटिएको उहाँ बताउनुहुन्छ। त्यस्तै टोलीले लुम्बिनी होटल, मनोकामना होटल पनि अनुगमन गरेको थियो। उनीहरूको पनि सन्तोषजनक भेटिएको उहाँको भनाइ छ। उपभोक्ता स्वास्थ्यमा खेलवाड गर्नेहरूलाई हदैसम्मको कारवाही हुनुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। चाडपर्वको बेलामा बजारमा व्यवसायीले कृत्रिम अभाव सिर्जना गर्ने, अखाद्य वस्तु बिक्री गर्ने लगायतका धेरै कमी कमजोरी हुने भएकाले बजार अनुगमनलाई कडा रूपमा अगाडि बढाइएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकारी उमेश चन्द्र पन्थीले बताउनुभयो।